आजका ताजा सत्य र महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोस्। सुरु गरौँ आजका मुख्य समाचारहरू। प्रधानमन्त्री बालेन शाह नेतृत्वको वर्तमान सरकार गठन भएको आज 100 दिन पुरा भएको छ। 100 दिन पुरा भएको अवसरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत सरकारका उपलब्धिको विस्तृत विवरण सार्वजनिक गरिएको छ। शिक्षा तथा खेलकुद मन्त्री एवं सरकारका प्रवक्ता सुस्मित पोखरेलले सरकारका उपलब्धिबारे सञ्चारकर्मीलाई जानकारी गराउनु भएको हो। वर्तमान सरकारले 100 दिन विशेष कार्यसूची नै तयार पारेर आफ्नो काम कारवाही अघि बढाएको हो। प्रवक्ता मन्त्री पोखरेलले सार्वजनिक गर्नुभएको उपलब्धि विवरणको पहिलो बुँदामा सङ्घीय मन्त्रालयको सङ्ख्या कटौतीको विषय समावेश गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चुनाव प्रतिबद्धता पत्रमा उल्लेखित भए बमोजिम सङ्घीय मन्त्रालयको सङ्ख्यामा घटाएर 18 कायम गरिएको प्रवक्ता पोखरेलले बताउनुभयो। उहाँले मन्त्रालयको सङ्ख्या घटाएसँग वार्षिक करिब 20 अर्ब रुपैयाँ राज्य कोषमा बचत हुने अनुमान गरिएको जानकारी दिनुभयो। यसैगरी अन्य आवश्यक प्रशासनिक संरचनाहरूको खारेजी र समायोजन मार्फत खर्च कटौती गरी कार्यक्षमता बढाउने सरकारको नीति रहेको उहाँले स्पष्ट पार्नुभयो। राजनीतिक दल निकट मानिएको ट्रेड युनियन तथा विद्यार्थी सङ्गठनहरूको खारेजी लगायतका सुधारात्मक कार्यहरूबाट समाजमा सकारात्मक सन्देश गएको प्रवक्ता पोखरेलले उल्लेख गर्नुभयो। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्स्नुहोस्। आजको लागि यति नै, धन्यवाद।